चाहिँ यो अन्यायवादी र सम्पूर्ण नियन्त्रणमुखी गरिरहेको छ। यसले प्रेस स्वतन्त्रता पनि कमजोर गर्न खोजिरहेको छ, यसलाई कट्न खोजिरहेको छ, त्यस्तै न्यायमा पनि हस्तक्षेप गर्न खोजिरहेको छ। सबै ठाउँमा हस्तक्षेपकारी नीति यो अन्यायवादी चाहिँ यो प्रजातान्त्रिक अन्यायवादी सोचसहितको अगाडि आएको छ सरकार। अब हामी चाहिँ यसको खिलाफमा जनमत के अरे सिर्जना गरिरहेका छौँ। अन्तिममा यसले सुध्रियो भने ठिक छ, भएन भने हामीले आन्दोलन गर्नुपर्ने बाध्यता हुनेछ।
हजुर, अस्ति पनि सभामुखज्यूले हुन त त्यो रेकर्डबाट हटाउनु भयो होइन ती शब्दहरू। कस्तो अब त अलि सम्बन्ध सुधार हुन्छ होला सभामुखसँग त।
थाहा पाइँदैन। तैपनि यो त सभामुखको पनि वास्ता गर्ने भने हिम्मत गर्नु पर्थ्यो उनले त। त्यसमा उसै बेला भन्नु पर्थ्यो, ढिल गरिदियो भने ढिल गरिदिन्छु भने भइहाल्थ्यो नि। तिमीले ढिलो भयो भने भन्नुभयो, राम्रै कुरा हो।
आन्दोलन नयाँ किसिमको हुन्छ कि जागरण अभियानलाई सशक्त बनाउनुहुन्छ के छ?
जागरण अभियानै हो अहिले हाम्रो कार्यक्रम, त्यही पुरानो कार्यक्रम जागरण अभियान एक महिना कार्यक्रम हो नि। यिनी कुरा आउँछ जो अहिले ओली सरकारको जो बदमासी पर्छ यिनीहरू पनि एक्सपोज गर्ने, यिनको पनि विषयमा कुरा गर्ने हो।
वर्तमान अवस्थामा नेपाली कंग्रेस कसरी अगाडि बढ्छ, के छ नयाँ योजना?
अगाडि बढेर जागरण प्रोग्राम छ, जनमत बनाउने, देशभरि जनमत सिर्जना गर्ने कुरा छ, ओली सरकारको खिलाफ परेर लड्ने कुरा पनि छ।
यो तपाईँहरूले आफ्नो कुरा भनिराख्ने, सरकार आफ्नो गतिमा हिँडिरहने, तपाईँहरूको कुरा त नसुने जस्तो देखिन्छ नि।
प्रतिपक्षलाई एकदमै व्यवस्था गरेको सरकारले।
अब अहिले धन्यवाद तपाईँहरूले के व्यवस्था गरेर हामीले पनि गरेको कम गरेका छौँ त।